Welcome back to my new day अनि न्यू भ्लगमा। सो आजको भ्लग चाहिँ नाइट सुट भइरहेछ। सो त्यही भएर अलिकति कस्तो कस्तो नमानिदिनु होला, किनकि आज कामै त्यस्तै परेको छ। सो आज म खानासाना खाइसकेर बाहिर निस्किरहेको छु। अनि आज चाहिँ म थोरै एउटा सानो सामान किन्नु बाँकी छ, किन्नुभन्दा पनि स्पिकर सानो एउटा किन्नु छ, प्लस थोरै यसो बनियनहरू किन्नु बाँकी छ। डेमा पनि किन्न त पाइन्छ, तर अहिले नाइटमा चाहिँ डेको तुलनामा अलिकति चिपमा अलिकति बेटर क्वालिटीको सामानहरू पाइन्छ। सो त्यही भएर म चाहिँ अहिले किन्न आएको छु। अहिले जेमा पनि किन्न सकिन्छ, तर अहिले चाहिँ खानासाना चट्ट खाइसकेर खानासाना खाइसक्यो अनि यसो धेरै खाइएछ, अनि यसो बाहिर निस्किने टोलिने भाना पनि हुन्छ, अनि यसो त्यतिखेर सामानहरू किन्न पनि पाइन्छ भनेर फेरि अहिले अलिकति खतरा बजार पनि लाग्छ क्या। सो त्यही भएर तपाईँहरूलाई यसो देखाउने हिसाबले चाहिँ म चट्ट आज किन्न आएको छु। तर तपाईँलाई फुल देखाउने छु म आज। अहिले चाहिँ म ठ्याक्कै रत्न पार्कमा छु है, यो तलको रत्न पार्क भयो। अनि यहाँ चट्ट यहाँ चाहिँ बेलुका चाहिँ यस्तो दामी लाग्छ क्या, यहाँ चाहिँ उयो जस्तो लाग्छ। सो म त्यहाँनिर किन्नेवाला छु, अनि तपाईँहरूलाई पनि यसो घुमाउँदै पनि देखाउँदै यसो फ्रेस पनि भइन्छ नि त। सो त्यो हिसाबले चाहिँ म चाहिँ आएको छु। सो अनि मैले पनि थोरै सामानहरू किन्न सक्छु, त्यसको लागि आएको छु। ओके, हामी गएर कस्तो छ त्यो तपाईँलाई म घुमाउँछु, त्यो नाइटको बजार घुमाउँछु पनि। सो अनि म के किन्न आएको रहेछु त्यो म तपाईँहरूलाई देखाउँछु। ओके, let's go. आउँदै म यो चाहिँ वीर अस्पताल हो, अनि यता साइड रानी पोखरीहरू हो, अनि यो रत्न पार्क यो भित्रको, अनि यता त धरहरा साइड भइहाल्यो। अनि म चाहिँ छु अहिले यहाँनिर। अब म चाहिँ यहाँबाट आकाशी पुल उता छ, सो रोड क्रस यहाँबाट गरेर जाने हो, तर यो राति भएर हाइवेहरू गाडी उपर आइबस्छ। सो अलिकति केयरफुल भएर रोड क्रस गर्नुपर्छ, किनकि गाडीहरू राति एकदम स्पिडमा आउँछ क्या। सो त्यतिखेर चाहिँ भएर आएर वाङ्गै उडाइदिन पनि सक्छ। सो त्यही भएर चाहिँ अलिकति केयरफुल भएर चाहिँ रोड क्रस गर्नुपर्छ। सो अब चाहिँ रोड क्रस गरौँ है। गाडीहरू एकदम यसरी आइरहेको छ आउन चाहिँ, तर पनि बिस्तारै हेरेर चाहिँ रोड क्रस गर्नुपर्ने हुन्छ। सो लो लो लो, तर यो वान वे भएर एकपट्टिको मात्र गाडीहरू त हुन्छ, न त त्यो दुईवटा लेन हुँदाखेरि त अलिकति गाह्रो हुन्छ है। ल अब तपाईँलाई म बजारहरू घुमाउँछु। बजार भन्दा पनि यो चाहिँ अलिकति सस्तो प्रकारको सामानहरू पाइन्छ क्या। यहाँतिर सुजहरू प्रायः यहाँ चाहिँ अलिकति यस्तो देखे तापनि सेकेन्ड ह्यान्डको सामानहरू पनि पाइन्छ भन्ने सुन्नमा चाहिँ पाइन्छ, तर पाइन्छ पनि यहाँतिर, किनकि अलिकति ऊ पाइन्छ क्या, चिपमा पाइन्छ नि त। सो त्यही भएर यहाँतिर पाइन्छ नि त। सयमा यस्तो दामी पेनहरू सयमा मात्रै
100 रुपियाँमा। एक पिसको 100 रुपियाँ, एक पिसको 100।
ल त्यसलाई म आउँछु दाइ, आम लड्के आएँगे। देख्नुभयो नि, यस्तो यहाँ अलिकति चिपमा चाहिँ अलिकति यहाँनिर सामानहरू पाइन्छ क्या। भित्र रिटेलतिर पाउने अलिकति धेरै महँगो भन्दा यहाँतिर चाहिँ अलिकति सस्तोमा चाहिँ 100 रुपियाँ मात्रै। यहाँतिर वालेटहरू है, यो वालेटहरू भित्र किन्नु भने कस्तो एक्सपेन्सिभ पर्छ, तर यहाँतिर अलिकति सस्तोमै पाइन्छ क्या। यहाँतिर छानी रोजी, छानी रोजी प्रायः यहाँबाट सयबाट सुरु हुन्छ हरेक कुरा सामानहरू। यहाँतिर चाहिँ अलिकति धेरै सस्तो पाइन्छ सामानहरू। यहाँतिर ब्यागहरू हरेक कुरा यहाँ पाउनु चाहिँ धेरै कुराहरू पाउँछ है। सुजहरू भयो, रनिङ सुजहरू, स्यान्डलहरू, यहाँतिर यो छोरी मान्छेको सामानहरू भयो, अनि यहाँनिर त्यो छुट्टै सेकुवाहरू हरेक कुराहरू पाइन्छ यहाँतिर। एकदम नपाइने प्रायः केही हुँदैन है। काठमाडौँ मान्छेको चाहिँ टी सर्टहरू यहाँतिर। फेरि यहाँतिर दिउँसो चाहिँ राख्न दिँदैन, बेलुका लगभग 8 बजेपछि चाहिँ लगभग 10 कि 10:30सम्म चाहिँ राख्न दिन्छ कि यहाँतिर सामानहरू। यो साइड ब्यागहरू भयो है, डलहरू भयो। अनि यहाँ चाहिँ यो खै के खानेकुराहरू गर्छ क्या यहाँतिर। यहाँ खानेदेखि लिएर बेच्नेदेखि लिएर हरेक कुराहरू यहाँतिर पाइन्छ क्या। यहाँतिर छुट्टै छ। एक यतातिरको यताको एक मजा पनि हुन्छ यहाँतिरको उहरू। सो अलिकति त हुन्छ यी बिस्कुटहरू भयो, हरेक कुराहरू प्रायः यहाँ आयो भने नपाइने चिजहरू कमै छ। जे तिमीले नसोचेको छ त्यो चिज पनि पाउँछ यहाँनिर। सो यहाँतिर उहरू छ, स्पिकरहरू भयो है, यो मेसिनहरू भयो, टी सर्टहरू। मैले एउटा सानो सानो स्पिकर चाहिँ एउटा किन्नु पऱ्यो भनेर सोचिरहेको छु, किनकि यो साइक्लिङहरू जाँदा यताउता जाँदाखेरि रुममा बस्दा पनि एउटा गीतहरू म्युजिकहरू सुन्नु पनि हुन्छ। सो त्यसको लागि एउटा किन्ने भनेर सोचिरहेको छु। अनि सरी, अनि अरू अरू थोरै सामान प्राइभेट सामानहरू पनि किन्नु छ। सो सुरुमा एकचोटि सर बजार यो सट्ट घुमौँ है, अनि त्यसपछि कहाँ बेटर छ त्यो हेरेर चाहिँ किन्नु पर्ला है। यहाँतिर स्यान्डलहरू, यो ब्लुटुथहरू, स्पिकरहरू, टी सर्टहरू छानेको चाहिँ प्रायः यहाँतिर त्यो भित्र पाइने सामानहरू भन्दा चाहिँ अलिकति चिपमै पाइन्छ हरेक कुराहरू, इच एन्ड एभ्रिथिङ है। यहाँतिर फ्रुट्सहरू भयो, लग रहा है चकाचक। तर यो धेरै टाइमसम्म चाहिँ राख्न दिँदैन, लगभग मेबी 10:30 समथिङ त्यस्तोसम्म राख्नु दिन्छ होला। बेलुका पनि लगभग 8 बजेपछि कि 8 बजे आफ्टर 8 PM त्यस्तै टाइममा राख्नु दिन्छ। टर्च लाइटहरू भयो है, स्पिकरहरू ठुलो पनि पाइन्छ, सानो तन्नाहरू, हरेक कुराहरू। काठमाडौँको यस्तो यो रत्नपार्क एरियातिर चाहिँ साइडतिर यस्तैहरू छ अहिले। चट्ट अनि म पनि त्यही बानामा बेलुका डुल्दै पनि यसरी आइरहेको छु म। ल ल, मैले यसो डुलेर आउँछु है। पेनहरू योहरू है। अनि नाइट भ्यू पनि छ। यो माथिल्लोपट्टि चाहिँ रानी पोखरी हो। त्यो बेलुका त्यो रोडहरू अलिकति खुल्लै हुन्छ, त्यो साह्रो पनि हुँदैन है। ल अब चाहिँ थोरै यहाँ उयोहरू किन्नु छ, सो त्यो किनेर म फर्किन्छु। म एउटा सानो उता लाने स्पिकर के ठिक होला। दाइ यो कसरी हो? यो कत्रो बज्छ? यो बज्नु त बज्छ। यो कति हो यसलाई?
यस्तो लाने यो होला।
कति हो यसलाई?
त्यो 500 जाने।
500। यो चाहिँ कति जाने हो?
यो तपाईँको 900 जाने हो। राम्रो छ त्यो साउन्डहरू ठुलो आउँछ, चार्जर पनि ठुलो छ।
यो अलिकति ठुलो पनि हुन्छ,
यस्तो होला नि छ।
अलिक सानो चिटिक्क परेको हुने। ल मैले चाहिँ एउटा स्पिकर सानो किनेको छु है, यसलाई आइसक्यो। तर अघि चाहिँ भिडियो भइरहेको थियो जस्तो लागिरहेको थियो, तर भिडियो चाहिँ कट भइसकेको थिएछ क्या, दिमाग खराब भयो त्यो चाहिँ। ल अनि मैले चाहिँ स्पिकर प्लस एउटा सामान किनेको छु, त्यो चाहिँ म देखाउन चाहदिनँ है, त्यो चाहिँ म तपाईँहरूलाई देखाउन चाहदिनँ, किनकि त्यो देख्नुभयो भने फेरि बर्बाद हुन्छ। त्यो चाहिँ म देखाउन चाहदिनँ। अब चाहिँ म फर्किन्छु पनि, मैले सामानहरू किनिसकेँ है। सो अब चाहिँ म फर्किन्छु, फेरि राति धेरै धेरै समय यताउता बस्नु हुँदैन। सो अब चाहिँ म फर्किहाल्छु। सो अनि टुडे जेब्रा क्रसिङ गएको छु। ल अब चाहिँ म फर्किन्छु है। ल बजारहरू आज जस्तै थियो, मैले त्यस्तो लामो भ्लग पनि बनाएन, त्यस्तो सर्ट बनाएँ। ल त साथीहरू, मैले सामानहरू किनिसकेर म चाहिँ फर्किन्छु है। अनि आजको भ्लग चाहिँ यति नै, धेरै लामो पनि बनाएन मैले। के कस्तो लाग्यो हेरेर लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you watching this video. हामी फेरि अर्को भ्लगमा भेट्नेछौँ। हस् त, बाई बाई।